सो साथीहरू के छ खबर है, म चाहिँ अहिले ठ्याक्कै नारायणीमा चाहिँ यो विश्वकर्मा पूजाको चाहिँ जुन चाहिँ पूजा गरेको सामग्रीहरू थियो त्यो चाहिँ सेलाउन आएको थिएँ क्या। अनि एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि अहिले फेसबुकभरि टिकटकभरि एउटा रोइलो छ क्या, के छ भन्दाखेरि के अरे विश्वकर्मा भगवान्को पूजा चाहिँ गर्ने तर जिउँदै रहेको दमाई कामी सार्कीलाई चाहिँ घरभित्र छिर्न नदिने, के अरे यस्तै छ नि होइन। जिउँदो दमाई कामी सार्कीलाई चाहिँ घरभित्र छिर्न नदिने, छुवाछुत गर्ने अनि विश्वकर्माको चाहिँ पूजा गर्ने भनेर यस्तो यस्तो धेरै हालेको छ क्या मान्छेहरूले होइन। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरा विश्वकर्मा को हो भन्ने कुरा बुझ्नुपर्छ क्या। विश्वकर्मा पहिलो कुरा भगवान् हुन् है, अनि विश्वकर्मा ब्राह्मण हुन्। उनले 4 वेद अनि 18 पुराण, उपनिषद, भगवद्गीतादेखि लिएरको सबै कुराको ज्ञान उनीसँग थियो। र उनले ब्रह्मको ब्रह्मास्त्र भनेको चाहिँ ब्रह्मको अस्त्र जुन चाहिँ संसारमा सबैभन्दा भगवान्मा पनि सबैभन्दा तेज हतियार चाहिँ ब्रह्माको अस्त्र हो। र त्यो ब्रह्मास्त्र बनाउने भगवान् हुन् क्या विश्वकर्मा बाबा चाहिँ, त्यही कारणले उसको पूजा गरिन्छ क्या। अनि अहिले हाम्रो यो समाजमा चाहिँ होइन विश्वकर्मा भन्ने त्यो अब कामीतिर जान्छ, अनि यहाँ दमाई कामी सार्की अब यिनीहरू यो कास्टहरूलाई चाहिँ अलिकति अपहेलनाको उसमा हेरिन्छ नि त होइन। किन त भन्दाखेरि के हामी त्यो विश्वकर्मा भगवान् बराबरको त नभनौँ, अझ त्यसको 5%मा पनि क्वालिटी हामीसँग छ त छैन नि त होइन। आजको विश्वकर्मा अब सबैलाई छौँ न एकचोटि, दमाई कामी सार्की हामी कस्तो टाइपको छौँ त भन्दाखेरि माछा मासु खाने, रक्सी खाने होइन। र आज कति पर्सेन्ट विश्वकर्मा घरमा आरन छ त नि, हतियार बनाउँछन् त नि, कति पर्सेन्ट सार्कीले आज चाहिँ जुत्ता बनाउँछ त नि होइन, कति पर्सेन्ट दमाईले आज कपडा सिलाएर बस्छन् त नि। र आफ्नै काम गर्नलाई लाज मान्ने र आफ्नै काम आफ्नै सिपको चाहिँ इज्जत गर्न नजानेर हामी यताउता भड्केर हिँडेको छौँ। र हामीसँग त अझै त्यो वेदको पुराणको ब्राह्मण त के बाहुन पनि भन्न मिल्दैन क्या होइन। र हामी त्यस्तो छौँ क्या। र अनि हामी चाहिँ के गर्छौँ, विश्वकर्मा भगवान् बराबरको चाहिँ इज्जत खोज्छौँ क्या। यो चाहिँ अलिक सुहाउँदैन है। हो एउटा छुवाछुत गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ है, तर यो विश्वकर्मा भगवान् बराबरको चाहिँ एउटा इज्जत खोज्नु चाहिँ यो चाहिँ गलत कुरा हो। पहिला विश्वकर्मा भगवान् बन्न सिकौँ, त्यस पछाडि चाहिँ हामीले यो कुराहरू चाहिँ अगाडि उठाउँदा चाहिँ राम्रो हुन्छ क्या है। त्यही भएर कसैलाई पनि चोट नलागोस् यो कुराले। तर हामीले भन्छौँ नि विश्वकर्मालाई चाहिँ पूजा गर्ने, अरूलाई चाहिँ होइन दमाई कामी सार्कीलाई चाहिँ छुवाछुत गर्ने यस्तो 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 भनेर हामीले भन्ने होइन क्या। हामीले आफूमा सुधार ल्याउँदै जाने हो क्या। यदि हामीले आफूमा सुधार ल्याउँदै जान्छौँ भने सबै कुरा अटोमेटिकली बेस्ट हुन्छ, सबैले हामीलाई सम्मान गर्न थाल्छन् है त। Thank you so much, all the best.